Hi everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म ANTF भुसिया कुकुर freestyle feature, that's freestyle featuring Lil Jhola and Ajax react गर्न गइरहेको छु। फ्रीस्टाइल पो हो। Okay, let's watch it.
फसीले बनाएको
साथी मेरो कम जम्मा दुई चारजना बाटोभरि हल्ली हिँड्यो।
And video त खतरा छ त।
साथी मेरो कम जम्मा तिन चारजना बाटोभरि हल्ली हिँड्यो बिन्दास पारा। म बोल्न छोडेँ केटीसँग इन्स्टाग्राममा, त्यही नि मायालुले तोडी गयो बिचमा नाता। जहाँ पनि मेरै बारे कुरा हुन्छ सुनिरा हुन्छु, सबले हान्यो खात कस्तो दुखिरा मुटु। पारा
एजेक्सले चाहिँ होइन जुनै पनि त्यो अलिकति हर्ट हुने अनि त्यसपछि अलिकति सिरियस लिरिक्स भने पनि के त्यो भाइब गर्ने खालकै हुन्छ क्या, लाइक सिरियस हुँ भन्ने नै हुँदैन क्या। अब यो लिरिक्स सुन्नु है त।
हिँड्यो बिन्दास पारा। म बोल्न छोडेँ केटीसँग इन्स्टाग्राममा, त्यही नि मायालुले तोडी गयो बिचमा नाता। जहाँ पनि मेरै बारे कुरा हुन्छ सुनिरा हुन्छु, सबले हान्यो खात कस्तो दुखिरा मुटु।
सबले हाने घात कस्तो दुखी मुटु, उसले त्यो फ्लोमै भनेको छ नि त होइन। अनि त्यो स्याड हुने वातावरणै छैन क्या त्यहाँ। तर त्यो त अब घात गरेपछि त क्या स्याड लाग्छ नि त होइन, त्यस्तो हुन्छ क्या।
हुन्छ सुनिरा हुन्छु, सबले हान्यो खात कस्तो दुखिरा मुटु। पारा मेरो साइको गर्छ दुनियाँले थु, सोसाइटीको लागि भयो भुसिया कुकुर।
आया
छैन माया गर्ने वरिपरि कोही नै, फिल हुन्छ कुन भन्दा बढी लोनली। अहिले अप्स पहिला थियो जो होमी, मैले माया गर्थेँ बेबी तिमीलाई ओन्ली।
आया, केटाहरू यतिको लोयल चाहिँ चाहिन्छ है। फेरि लोयल चाहिँ हुनु पर्यो रिलेसनसिपमा, एउटालाई मात्रै माया चाहिँ गर्नु पर्यो है गाइस। चारैतिर सबैजना चाहियो भन्न त पाइएन नि त होइन।
तर तिमीले पनि बुझेन, खोइ के चाहिँ उसलाई पुगेन।
आया,
भए सबको लागि ब्याड, आफ्नै पारा देख्दा लाग्छ अहिले आफूलाई नै ऱ्याक। फेसमा त्यो स्माइल, भित्रबाट पुरै स्याड। मेरो दुश्मन रस पुसी त सरू सबै म्याड। आजकल अल्छी लाग्छ गर्न केटीहरूसँग च्याट। च्याप्न छोडिसकेँ मैले हो कि र ब्याड। सर्कल मेरो सानो जम्मा दुई चारजना, म ह्याङआउट हान्न जान्छु जम्मा दुई चार ठाउँमा। त
जति पनि हाम्रो एज बढ्दै जान्छ अनि then we realise that हुन्छ नि, जति सानो सर्कल भयो, जति क्वान्टिटी होइन क्वालिटी हेरेर साथी बनाउँदा राम्रो, जति थोरै भयो त्यति नै राम्रो जस्तो फिल हुन्छ। अनि अर्को साइडबाट हेऱ्यो भने धेरै मान्छे लाइक साथी भनेको जस्तो नि साथी चाहिन्छ हुन्छ नि, त्यो भेदभाव गर्नुहुन्न भन्ने टाइप पनि हुन्छ जस छ आफ्नो ठाउँमा। तर साथी धेरै भयो भन्दैमा हिरो बन्न चाहिँ नसोचे हुन्छ, किनभने सबैजना प्रायः यहाँ स्वार्थी हुन्छ, स्याड छ नि लाइफ। तर मेरो साथीहरू अहिले जुन छ सर्कलमा चाहिँ त्यहाँ गुड है।
दुई चारजना म ह्याङआउट हान्न जान्छु जम्मा दुई चार ठाउँमा। त कुवा काट्दै बस्छिने इन्स्टाग्राममा, तिमीले देख्छ मेरो पेन मेरो आँखामा।
सुध्रिनलाई आज भोलि गरिरहेको छु ट्राई, कति धेरै टेन्सन मेरो भेजा भयो फ्राई।
पहिला गर्थे तिमीलाई माया,
माया अहिले गर्छु अरूलाई, कहिले तल कहिले माथि।
यही हो बेबी लाइफ।
साथी मेरो कम जम्मा तिन चारजना बाटोभरि हल्ली हिँड्यो बिन्दास पारा। म बोल्न छोडेँ केटीसँग इन्स्टाग्राममा, त्यही नि मायालुले
तर गाइजहरूको मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने होइन, अब लिल झोला एजेक्स आउनु लाग्छ, उनीहरूको अलिकति तहल्का मजा ड्याङडुङवाला हुन्छ होला टाइपको सोचेको थिएँ। स्याड पो बनायो त यार तिमीहरूले त, के हो यस्तो।
बिन्दास पारा। म बोल्न छोडेँ केटीसँग इन्स्टाग्राममा, त्यही नि मायालुले तोडी गयो बिचमा नाता। जहाँ पनि मेरै बारे कुरा हुन्छ सुनिरा हुन्छु, सबले हान्यो खात कस्तो दुखिरा मुटु। पारा मेरो साइको गर्छ दुनियाँले थु, सोसाइटीको लागि भयो भुसिया कुकुर।
आया, Okay, that's it. That was nice. Video नि राम्रो लाग्यो। अब एएनटिएफले गरेपछि त भिडियो नराम्रो हुने त कुरै भएन। अनि एएनटिएफको 100K subscribers पुग्न लागेको रहेछ गाइस, सबैले सब्सक्राइब गर्नु पर्यो, मेरोमा पनि गर्नु पर्यो भन्दै आजको लागि यति नै। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.